आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। यति बेला हामी इतिहासकै एउटा जटिल मोडमा उभिएका छौँ। भाद्र 23 र 24 को विध्वंसकारी घटना, त्यसको जगमा सम्पन्न भएको 2082 को आम निर्वाचन र त्यो आम निर्वाचनका माध्यमबाट जनताको लोकप्रिय जनादेश पाएर गठन भएको सरकारले 100 दिन पुरा गरेको समयमा आज हामी यहाँ उपस्थित भएका छौँ। स्वाभाविक रूपमा हाम्रो पार्टीले भन्दै आएको थियो, पपुलिजम जनताको भावनालाई दोहन गर्न त सक्दछ, तर जनताका अपेक्षाहरूलाई, राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सम्बोधन र समाधान गर्न र मुलुकलाई सही दिशा प्रदान गर्ने कुरामा सफलता हासिल गर्न सक्दैन। पपुलिजम र सामाजिक सञ्जालका माध्यमबाट सिर्जना गरिएको अल्गोरिदमका माध्यमबाट आर्जन गरिएको समर्थन क्षणिक समयको पाहुना मात्रै हुन सक्दछ यदि उसले सुशासनलाई र विधिको शासनलाई आत्मसात गर्न सकेन भने त्यो छोटो समयको पाहुना मात्रै हुन सक्दछ भन्ने कुरा हामीले जे भन्दै आइरहेका थियौँ, आज सरकारका काम र क्रियाकलापहरू र विशेष गरी सरकारले 100 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने ऊ आफ्ना प्रतिबद्धताहरूमा पूर्णतः असफल भएको छ र मुलुक विधिको शासनबाट डिरेल भएको छ र यति बेला संविधान र लोकतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ र पपुलिजमको आडमा मुलुकलाई स्वेच्छाचारी शासनतर्फ, अधिनायकवादी शासनतर्फ लैजाने प्रयत्न भइरहेको समयमा हामी जनताका बिचमा जाने योजनाका साथ, उद्देश्यका साथ मिसन पार्टी जागरण लिएर तपाईँहरूका बिचमा आइरहेका छौँ। वास्तवमा पार्टीको केन्द्रीय सचिवालयले पार्टी मिसन जागरणको अवधारणा अगाडि बढाइरहँदा स्वाभाविक रूपमा हामीले सङ्कल्प र अठोट गरेका छौँ। त्यो सङ्कल्प र अठोट भनेको के हो त भन्दाखेरि हामी अहिलेका चुनौतीहरूलाई सामना गर्ने कुरामा, जनतासँग टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्ने कुरामा, कार्यकर्ताको गिरेको मनोबललाई उठाउने कुराहरूमा नयाँ ढङ्गले अगाडि बढ्नका लागि तयार छौँ, सक्षम छौँ र त्यो दिशातर्फ अगाडि बढ्नका लागि स्वाभाविक रूपमा पार्टीको केन्द्रीय सचिवालयले निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनको कार्ययोजना तयार गर्ने उद्देश्यका साथ कार्यदल गठन गरिकन काम अगाडि बढाएको छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि पार्टी स्वाभाविक रूपमा विगतको समीक्षा गर्दै नयाँ ढङ्गले अगाडि बढ्नका लागि प्रतिबद्ध छ भन्ने मान्यता र विश्वासका आधारमा अब तपाईँ हामी कार्यकर्ताका बिचमा जानुपर्दछ, जनताका बिचमा जानुपर्दछ र पार्टीको प्रतिष्ठालाई फर्काउने काममा जुट्नु पर्दछ भन्ने हिसाबले नै हामीले पार्टी मिसन जागरण अभियान अगाडि बढाउन खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो अभियानका क्रममा हामीले गर्नुपर्ने कुराहरू छवटा विषयमा विशेष जोड दिनका लागि हामीले आग्रह र अनुरोध गरेका छौँ। पहिलो कुरा जनतामा जाने कुरा।
हुन त राजनीतिक दल सधैँ जनतामा जान्छ भन्न पनि सकिन्छ, तर जनतामा जाने कुरा हाम्रो एक प्रकारले भन्ने जनतासँगको हाम्रो सम्बन्ध किन टुट्यो भन्ने कुराका सन्दर्भमा चर्चा गर्ने हो भने हामी जनताबाट अलगिएका छौँ। अब जनताका बिचमा हामी कसरी जोडिने भन्ने कुरा नै यो अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य हो र बन्नुपर्दछ। त्यसका लागि जनतासँग पुग्ने र जनतासँग संवाद गर्ने र जनताको सङ्घको पार्टीको सम्बन्धलाई बलियो बनाउने यो काम हामीले यो अभियानका क्रममा गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनतामा जाने, जनताका कुरा सुन्ने र जनतासँगको सम्बन्धलाई सुधार गर्ने कुराको आधार के हो त भन्दाखेरि जनताको भावना, जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरा नै हो। जबसम्म हामी जनताको भावना बुझ्न सक्दैनौँ, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दैनौँ, जनतासँगको हाम्रो सम्बन्ध जीवन्त हुन सक्दैन। त्यो कुरालाई हामीले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतर्फ पार्टी सम्बद्ध जनसङ्गठनहरू जनताका बिचमा पार्टीलाई जोड्ने महत्त्वपूर्ण आधारहरू हुन्। तर पछिल्लो समयमा के भएको छ भन्दाखेरि हाम्रा जनसङ्गठनहरू समुदायबाट टुटेका पार्टीका अगुवा कार्यकर्ताहरूको सङ्गठनमा रूपान्तरित भएको छ। एक प्रकारले भन्ने हो भने जनसङ्गठनमा पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरू हुनुहुन्छ, गतिविधि गरिराख्नु भएको छ, समय खर्च गरिराख्नु भएको छ। समय खर्च गर्ने कुरामा पनि कुनै समस्या छैन, सबै काम गर्नुभएको छ। तर जे काम गर्नुपर्ने हो त्यो काम चाहिँ हुन सकेको छैन। त्यो काम भनेको के हो त भन्दाखेरि आफ्नो वर्ग र समुदायसँग जोडिने काम। अहिले हाम्रो सबभन्दा ठुलो समस्या के हो त भन्दाखेरि जनसङ्गठनहरू बनेका छन्, पार्टीका नेता र कार्यकर्ताहरूका बिचमा सीमित छन्, तिनीहरू समुदायका बिचमा जान सकेका छैनन्। समुदायका बिचमा नपुगिकन पार्टीको जनाधार विस्तार हुन सक्दैन। त्यस अर्थमा हामीले हाम्रा जनसङ्गठनहरूलाई समुदायसँग जोड्ने कुरामा के गर्न सकिन्छ भन्ने कुरालाई यो अब जनसङ्गठनको मात्रै कामको कुरा हो भनेर छोडिदिने कुरा होइन। पार्टीले योजना बनाएर हाम्रा जनसङ्गठनहरूलाई समुदायसँग जोड्ने कुरामा हामी भूमिका खेल्नुपर्दछ। जति हामी त्यो भूमिका खेल्न सक्दछौँ, जनतासँगको टुटेको सम्बन्धलाई जोड्ने महत्त्वपूर्ण आधार हाम्रा जनसङ्गठनहरू बन्न सक्दछन्। त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीलाई आजका चुनौतीहरू सम्बोधन र सामना गर्दै अगाडि बढ्ने कुराका सन्दर्भका बारेमा हाम्रो वैचारिक आधार के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद नै हो। तर जनताको बहुदलीय जनवादलाई हामी कसरी आत्मसात गर्दछौँ? जनताको बहुदलीय जनवादलाई जडसूत्रका रूपमा होइन। जब स्थापनाको समयमा मदन मण्डलले भन्नुभयो मार्क्सवादलाई जडसूत्रका रूपमा होइन, सृजनात्मक रूपमा प्रयोग गर्नुपर्दछ भन्ने कुरा गर्नुभयो। कतै हामी जबजलाई जडसूत्रकै रूपमा बुझ्ने गल्ती त गरिराखेका छैनौँ। त्यस अर्थमा जबजलाई जडसूत्रका रूपमा होइन, आजको राजनीतिका, आजको वर्ग सङ्घर्षका, आजको राजनीतिक सङ्घर्षका चुनौतीहरूलाई सम्बोधन र सामना गर्ने माध्यमका रूपमा जबजलाई अध्ययन गर्ने र जबजलाई आत्मसात गर्ने कुरा यस अवधिमा हामीले गर्नुपर्ने काम हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा आजको विश्व राजनीतिमा कम्युनिस्ट आन्दोलनलाई जनताका बिचमा लोकप्रिय र स्थापित बनाउने महत्त्वपूर्ण आधार र माध्यम भनेकै जनताको बहुदलीय जनवाद हो। तर त्यो जनताको बहुदलीय जनवादलाई आजका सन्दर्भमा, आजको वर्ग सङ्घर्षमा, आजको राजनीतिक सङ्घर्षका परिप्रेक्ष्यमा हामीले सम्बोधन र समाधान गर्न सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ भन्ने खालको कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा यो अभियानका क्रममा हामीले यी आधारभूत कुराहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रो कामलाई अगाडि बढाउनु पर्दछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा यो ढङ्गले अगाडि बढिरहँदाखेरि आज हामी एक प्रकारले भन्नुहुन्छ भने जनताका बिचमा हाम्रो सम्बन्ध किन टुट्यो, भन्ने कुराको खोजी गर्ने हो भने मुख्य कुरा के हो त भन्दाखेरि हाम्रा कमिटी प्रणालीहरू स्थापित हुन सकेनन् र हामी बिस्तारै बिस्तारै कमिटी प्रणालीबाट अलग्यौँ। कमिटी प्रणालीलाई जबसम्म हामीले बलियो बनाउन सक्दैनौँ तबसम्म हामी पार्टीलाई जनतासँग जोड्न सक्दैनौँ। पार्टीलाई जनतासँग जोड्ने महत्त्वपूर्ण कडी भनेको आधारभूत तहका पार्टी कमिटीहरू हुन्। जब आधारभूत तहका पार्टी कमिटीहरू प्रभावकारी हुँदैनन् र उनीहरूले हामीले गर्दा के हुन्छ र, सबै काम त नेताले गर्ने हो, हाम्रो के अर्थ छ र भन्ने भावना कार्यकर्ताहरूमा र कमिटीहरूमा पैदा भयो भने त्यो पार्टी कमजोर भएर जान्छ। त्यस अर्थमा हामीले पार्टी जीवनको लोकतान्त्रिकरणका सन्दर्भका बारेमा जे कुरा भन्दै आएका छौँ, गर्दै आएका छौँ, जसरी एउटा राष्ट्रको सम्प्रभुता नागरिकहरूमा निहित रहन्छ, त्यसै गरी एउटा पार्टीको सम्प्रभुता पार्टी सदस्यमा निहित रहन्छ भन्ने मान्यताका आधारमा पार्टी सदस्यको भूमिकालाई वृद्धि गर्ने। पार्टी सदस्यको भूमिका कसरी वृद्धि हुन्छ भन्दाखेरि पार्टी सदस्य जहाँ सङ्गठित हुन्छ त्यो कमिटीको भूमिकालाई प्रभावकारी बनाउने। कमिटीको भूमिका प्रभावकारी हुन सकेन भने स्वाभाविक रूपमा पार्टी बलियो हुन सक्दैन। र हाम्रो कमिटी कहिलेदेखि कमजोर भयो भन्ने कुराका सन्दर्भका बारेमा चर्चा गर्ने हो भने म कमरेड सबैलाई भन्न चाहन्छु, पार्टीको 9 राष्ट्रिय महाधिवेशनसम्म हाम्रा कमिटीहरू आफ्नो मामिलामा निर्णय गर्ने सन्दर्भका बारेमा सक्षम थिए, एक ढङ्गले प्रभावकारी पनि थिए। के अर्थमा भन्दाखेरि कमिटीका आकारहरू साना थिए। खुला राजनीतिमा आइसकेपछि पनि हाम्रो कमिटीको सङ्ख्याको कुराकानी गर्नुहुन्छ भने 8औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि हाम्रो कमिटीको सङ्ख्या बढायौँ भनेर भन्यौँ, 117 सदस्य मात्रै थियो केन्द्रीय कमिटीको सङ्ख्या। 9 राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या 151 सदस्य मात्रै थियो। मातहतका कमिटीहरूको सङ्ख्या पनि त्यही अनुपातमा कम थियो। तर जब हामीले नेकपा माओवादी केन्द्रसँग एकता गऱ्यौँ, त्यसपछि हामी हाम्रा कमिटीका आकारहरू लथालिङ्ग हुन थाले। एक समय त बागमती प्रदेश कमिटीको आकार झन्डै झन्डै 500 प्लस थियो जस्तो लाग्छ। त्यति ठुलो कमिटी बैठक बस्ने, छलफल गर्ने, निर्णय गर्ने सामर्थ्य राख्दछ? राख्दैन थियो। त्यसपछि हाम्रा कमिटीहरू नेकपा कालमा के भयो त भनेर भन्दाखेरि नेकपा काल र त्यसपछिको पनि कुरा गर्दछु म चाहिँ, संयन्त्रले चलाउने एक प्रकारले भनौँ त्यति बेला हामीले 4 दलीय संयन्त्र बनायौँ, 2जना एमालेका तर्फबाट, 2जना माओवादीका तर्फबाट, 4जनाले जे सहमति गर्दछन् त्यो सहमति घोषणा गर्ने समारोहमा बस्थे हाम्रा कमिटीहरू, सबै तहका कमिटीहरू। अर्थात् कमिटीको काम भनेको के हो त भन्दाखेरि एजेन्डामाथि छलफल गर्ने र त्यसका आधारमा बहुसङ्ख्यकको भावनालाई प्रस्तुत गर्दै निर्णय गर्ने कमिटीको जुन सार्वभौम अधिकार हो त्यो सार्वभौम अधिकार कहिलेबाट खोसियो त भन्दाखेरि नेकपा गठन पछाडि ती अधिकारबाट कमिटीहरू वञ्चित हुन थाले। दशौं राष्ट्रिय महाधिवेशन पछाडि हामीले त्यसलाई सुधार गर्ने प्रयत्न गऱ्यौँ, निरन्तर प्रयत्न गऱ्यौँ, तर हामी किन सफल हुन सकेनौँ त भन्दाखेरि नेकपा कालमा सबै कार्यकर्ताहरूलाई अपग्रेड गर्यौँ, सबैलाई, जिल्ला कमिटीलाई प्रदेश कमिटीमा, प्रदेश कमिटीलाई केन्द्रीय कमिटीमा, सबैलाई अपग्रेड गर्दै गर्दै गयौँ। अपग्रेड गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि सङ्गठनको अनुभव भएका, विचारमा एक्सपर्ट भएका कार्यकर्ताहरू चाहिँ आधारभूत तहबाट सबै माथि आए। जो क्षमता राख्दछ त्यो चाहिँ निर्णय प्रक्रियाबाट अलग भयो आधारभूत तहको कमिटीमा। त्यस पछाडि संयन्त्रले निर्देश दिने परम्परा सुरु भयो। त्यसलाई सुधार गर्नका लागि प्रयत्न गर्दाखेरि के भयो त भन्दाखेरि हामी कामकाजी कमिटी बनाउनु अझै पनि असमर्थ छौँ, सकिरहेका छैन। जति ठुला कमिटीहरू हुन्छन् त्यति निर्णय प्रक्रिया केन्द्रित हुने गर्दछ। के हुने गर्दछ त भन्दा कमिटीको अधिकार सचिवालयलाई, सचिवालयको अधिकार पदाधिकारीलाई, पदाधिकारीको अधिकार अन्त्यमा अध्यक्ष र इन्चार्ज मिलेर गर्ने, तलतिरका कुरा। माथि गयो भने अन्त्यमा अध्यक्षले टुङ्गो लगाउने भन्ने ढाँचामा जाँदाखेरि के भयो त भन्दाखेरि हाम्रा कमिटी प्रणालीहरू कमजोर भए, खलबलिए। अब पार्टीलाई बलियो बनाउने हो भने अब हामी सबैले सङ्कल्प गर्नुपर्दछ, अब हामी कार्यकर्ताको सम्प्रभुतालाई आधार बनाएर कमिटीहरूलाई बलियो बनाउँदछौँ, कमिटीहरूलाई स्थापित गर्दछौँ र कमिटीहरूका माध्यमबाट निर्णय गर्ने परम्पराको सुरुवात गर्दछौँ भन्ने कुरा भयो भने आज टुटेको सम्बन्धलाई हामीले जोड्न सक्दछौँ। त्यस आधारमा हामी अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी हामीले जनताको बहुदलीय जनवाद अन्तर्गत शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट समाजवादको आधार तयार गर्ने कुरा गरेपछि र हामी कहिले त पार्टी नेतृत्वको सरकारमा, कहिले गठबन्धनको सरकारमा सामेल हुने क्रममा बिस्तारै बिस्तारै हाम्रो मान्यता के भयो त भन्दाखेरि राज्यका अङ्गहरूका माध्यमबाट पार्टी काम गर्ने, जनताको काम राज्यका माध्यमबाट गर्ने क्रममा हामी बढी केन्द्रित भयौँ। त्यस अर्थमा हामी सबैको ध्यान के हुन थाल्यो त भन्दाखेरि जनताको सेवा र सुविधाका लागि आफ्नो जिल्लामा भनेको प्रशासक, भनेको सुरक्षा निकाय, भनेका हाकिमहरू लगेपछि पार्टी बलियो हुन्छ भन्ने मान्यतातर्फ गयो। लान सकिएन भने हामी मुर्मुनियौँ। तपाईँ हामी सबैका विगतका अनुभव चाहिँ यस्तै होलान् जस्तो लाग्दछ। अर्थात् हामी राज्यका निकायका माध्यमबाट जनकार्य गर्ने कुरामा, जनताको सेवा गर्ने कुरामा हामी लाग्यौँ। एउटा समयसम्म त्यो काम प्रभावकारी नै रह्यो। के होइन भन्दाखेरि राज्यका निकायबाट जनताको काम गर्ने कुरा गलत कुरा थिएन, तर त्यो मुख्य कुरा बनाउनु चाहिँ गलत थियो। त्यसलाई मुख्य माध्यम बनाउने कुरा गलत थियो। त्यसले के भइदियो त भन्दाखेरि वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षका आधारमा राजनीतिक चेतनाको विस्तार गर्ने, त्यो चेतनाको जगमा सङ्गठन निर्माण गर्ने र सङ्गठन परिचालित गर्ने हाम्रो जुन गौरवपूर्ण परम्परा थियो त्यो परम्परा टुटेर गयो। अर्थात् अब समस्यामा परेका जनता खोज्न पार्टी जाने होइन, समस्यामा परेका जनताहरू पार्टी खोज्न आउने बनायौँ हामीले। जति बेलासम्म चाहिँ प्रशासनिक निकाय हाम्रा लागि सहयोगी रह्यो, एक हदसम्म काम लाग्यो। जति बेला प्रशासनिक निकायले आनाकानी गर्न थाल्यो त्यस पछाडि राजनीतिक दलका नेता कार्यकर्ताहरूभन्दा युट्युबरहरू समाजको समस्या समाधान गर्नका लागि प्रभावकारी हुने मान्यता समाजमा फैलियो। यद्यपि यो पनि दिगो र टिकाउ कुरा चाहिँ थिएन, तर भइदियो के त भनेर भन्दाखेरि खास गरी सूचना प्रविधिको विकासले नयाँ सञ्चार माध्यमको विकाससँगै आएका युट्युबरहरू जनताका समस्याका प्रतिनिधि जस्ता बन्न थाले र त्यसले राजनीतिक पार्टीको भूमिकालाई कमजोर बनाउने खालको काम गर्यो। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले हाम्रो कार्यदिशामा ल्याउने बदलाव के हो त भनेर भन्दाखेरि वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षको आलोकमा चेतना विस्तार गर्ने, त्यसको आलोकमा सङ्गठन निर्माण गर्ने, जनपरिचालन गर्ने, यो हाम्रो जुन प्रकारको गौरवपूर्ण परम्परा छ त्यो परम्परालाई स्थापित गर्ने कुरा हामीले गर्नुपर्दछ। त्यो कुरा गर्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि अहिले त हामी सरकारमा पनि छैनौँ, प्रतिपक्षमा पुगेका छौँ। हाम्रो काम गर्ने तरिकामा बदलाव भएन भने के हुन्छ त भन्दाखेरि जनतासँगको टुटेको सम्बन्धलाई हामीले जोड्न सक्दैनौँ। त्यस अर्थमा हामी प्रतिपक्षमा रहेका बेलामा हाम्रो जुन प्रकारको पुरानो परम्परा हो, जनतासँग जोडिने परम्परा, अब प्रहरी प्रशासनका माध्यमबाट, राज्यका निकायका माध्यमबाट सेवा गरिकन जनताको मन जित्ने कुराबाट जब हामी अलग भएका छौँ, हाम्रा लागि एउटा नयाँ मौका पनि मिलेको छ आफूलाई बदल्नका लागि, आफूलाई सुधार गर्नका लागि। त्यस अर्थमा म गौरवलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले हामीले बेहोर्नु परेको हार अत्यन्त पीडाजनक छ। यति ठुलो हारको हामीले कल्पना पनि गरेका थिएनौँ। र म कमरेड सबैलाई भन्न चाहन्छु, बागमती प्रदेशकै सन्दर्भका बारेमा पनि हाम्रा बुझाइ विश्लेषण फाल्गुन 21 सम्म फरक प्रकारका थिए। तर जब 21 गते बेलुकाबाट साँझबाट मतगणना सुरु भयो, परिणाम जस्तो आयो, त्यसपछि हामी अर्को प्रकारको मनस्थितिमा पुगेका छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि स्वाभाविक रूपमा अब हामीले आफैलाई गहिरो गरी आत्मसमीक्षा गर्नु जरुरी छ। पहिलो कुरा त हामी पार्टीका नेता कार्यकर्ताहरू जनताको बदलिएको मनोविज्ञानलाई किन बुझ्न सकेनौँ? हाम्रा रिपोर्टिङहरू र हाम्रा समीक्षाहरू, चुनाव अगाडिका रिपोर्टिङहरू, चुनाव अगाडिका हाम्रा मूल्याङ्कनहरू किन त्रुटिपूर्ण रहे भन्ने कुरालाई आधार बनाउने हो भने के हो त भन्दाखेरि हामी जनतासँग जोडिन छोडिसकेका रहेछौँ। जनतासँग हाम्रो सम्बन्ध चाहिँ औपचारिक मात्रै रहेछ, जनताको मन पढ्ने खालको हाम्रो सम्बन्ध बन्न सकेका रहेनछ। यद्यपि हाम्रो परम्परा त त्योभन्दा त भिन्न हो। वास्तवमा हाम्रो आन्दोलनभित्र चाहे त्यो भूमिगत कालमा हामीले भूमिगत बसेर सङ्गठन गर्दाको समय होस् या खुला राजनीतिमा आइसकेपछि हामीले जनताको बहुदलीय जनवादको आलोकमा सङ्घर्ष गर्दाको समय होस्, हामीले जे निर्णय गर्दथ्यौँ नेपाली समाजको धारणा त्यसैबाट बन्ने गर्दथ्यो। हरेक मामिलामा हाम्रो पार्टी जे सोच्दछ नेपाली समाजले त्यस्तै सोच्दछ भन्ने प्रकारको मान्यता हामी बनाउन सफल भएका थियौँ। त आज हामी अल्गोरिदम भन्छौँ नि, हामी सङ्गठनका माध्यमबाट जनताको अभिमत बनाउँथ्यौँ। हाम्रा निर्णयका माध्यमबाट, कमिटी प्रणालीका माध्यमबाट जनमतलाई जोड्ने काम गर्दथ्यौँ। साझा मनोविज्ञान तयार गर्ने कुरा आज सोसल मिडियाका माध्यमबाट अर्को कसैले आफ्ना पक्षको मनोविज्ञान बनाएको छ, तर हामी हिजो वर्ग सङ्घर्षका माध्यमबाट, राजनीतिक सङ्घर्षका माध्यमबाट, पार्टी निर्णयका माध्यमबाट, जनपरिचालनका माध्यमबाट जनताको विश्वास जित्ने गर्दथ्यौँ। र एक प्रकारले भन्नुहुन्छ भने एसियामै सबैभन्दा सुसङ्गठित पार्टीका रूपमा नेकपा एमालेलाई बुझ्ने गरिन्थ्यो। त्यो आधार र सामर्थ्य हामीले गएको चुनावमा देखाउन सकेनौँ। यो सत्य कुरा हो। त्यस अर्थमा हामीले त्यो अवस्थाबाट आफूलाई कसरी नयाँ भूमिकामा लिएर जाने भन्ने खालको कुरा अब हामीले सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि मेरो कमरेडसँग आग्रह छ। के आग्रह छ भनेर भन्दाखेरि हामी जो अभियानमा जुट्दछौँ केन्द्रीय प्रतिनिधिका रूपमा, तपाईँहरू तल जाँदाखेरि प्रश्न लिएर जाने होइन। तपाईँहरूका मनमा केही प्रश्न छन् भने नेतृत्वसँग संवाद गर्नुहोस्। तर हामी तल जाँदाखेरि दुविधा होइन, अविश्वास होइन, प्रश्न होइन, उत्तर र विश्वास लिएर जान सक्नुपर्दछ। त्यो प्रश्नको समाधान लिएर जान सक्नुपर्दछ, आशा जगाउन सक्नुपर्दछ। त्यस अर्थमा म कमरेडका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि अब हामी दुविधा बोकेर तल जाने होइन। जो जागरण अभियानको नेतृत्वकर्ता छौँ, तपाईँहरूले आफूलाई प्रश्नबाट माथि उठाएर कार्यकर्ताले सोध्ने प्रश्नको उत्तर दिने हैसियतमा आफूलाई राख्नुपर्दछ। त्यसका माध्यमबाट जनतामा आशा जागृत गर्नुपर्दछ। यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अब यो समयमा हामीले गर्नुपर्ने कामका सन्दर्भका बारेमा म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि सबभन्दा पहिलो कुरा त सङ्गठनात्मक क्षेत्रमा हामी के गर्दछौँ भन्ने कुराका सन्दर्भमा डिटेलमा त अब हाम्रो भानु कमरेड आउनु भएको छ, उहाँले पार्टी सदस्यता नवीकरणका सन्दर्भमा, सदस्यता विस्तारका सन्दर्भमा डिटेलमा तपाईँहरूका बिचमा कुरा राख्नुहोला। तर मैले कमरेडका बिचमा यति मात्रै भन्छु, आजको राजनीतिक चुनौतीका परिप्रेक्ष्यमा चुनौतीलाई सामना गर्ने र पार्टीलाई राष्ट्रिय राजनीतिमा पुनर्स्थापित गर्ने अभियानको नेतृत्व गर्न सक्ने आत्मविश्वास भएका मान्छेहरू पार्टी सदस्य बनुन् भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। के होइन भनेर भन्दाखेरि पार्टीप्रति आस्था विश्वास नभएका, अरू कसैले बोलाइदिएपछि त्यतै जान पाए हुन्थ्यो भन्ने दुविधा बोकेर हिँडिरहेका मान्छेहरूलाई पार्टी सदस्य बनाएर केही अर्थ छैन। जसलाई हामी पार्टी सदस्य बनाउँछौँ, नवीकरण गर्दछौँ, त्यो पार्टीको नीतिप्रति, विधिप्रति र पार्टीलाई अगाडि बढाउने कुराप्रति त्यो आशावादी भएकै हुनुपर्दछ, समर्पित भएकै हुनुपर्दछ। पार्टी सदस्य थोरै भयो कि भनेर चिन्ता गर्नु पर्दैन। पार्टी सदस्य थोरै हुँदा हामी देशलाई नेतृत्व गरेका थियौँ। म कमललाई के भन्न चाहन्छु त भन्दाखेरि जति बेला हामीले चाहिँ देशको सबभन्दा लोकप्रिय पार्टीका रूपमा नेकपा एमाले स्थापित गऱ्यौँ, त्यति बेला हाम्रो पार्टी सदस्य कति थियो भन्दाखेरि 3 लाख पनि पुगेको थियो। तर अहिले हामी शर्मनाक पराजय बेहोरेका छौँ। त्यति बेला हाम्रो पार्टी सदस्यता कति छ भनेर भन्दाखेरि 6.5 लाखभन्दा माथि छ। त्यस अर्थमा म कमललाई के भन्छु भन्दाखेरि सदस्यताको सङ्ख्या कति छ भन्ने कुराले राजनीतिलाई दिशानिर्देश गर्दो रहेनछ, जनतासँगको सम्बन्धलाई निर्धारण गर्दो रहेनछ। हाम्रो आफ्नै अनुभवहरूले पनि बताएका छन्। त्यस अर्थमा सङ्ख्या होइन, उनीहरूले खेल्ने भूमिका चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुराका आधारमा सदस्यता नवीकरण र विस्तारको प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ भन्ने खालको कुरा पनि म कमिटीका बिचमा राख्न चाहन्छु। यो अभियानका क्रममा हामीले स्वाभाविक रूपमा हाम्रो उद्देश्य के हो त भन्दाखेरि 84 सालमा हुने निर्वाचनमा अहिलेको हारको पीडाबाट पार्टीलाई माथि उठाएर पार्टीलाई विजयको दिशामा अगाडि बढाउने कुरा हाम्रो प्राथमिकताको विषय हो। त्यसका लागि हामी पालिकामा केन्द्रित भएर काम गर्न खोजिरहेका छौँ। पालिकाभित्र जाँदाखेरि अब हामीले गर्ने कुरा के हो त भन्दाखेरि हरेक टोलहरूमा टोल कमिटीहरू निर्माण गर्ने काम गर्नुपर्दछ। अहिले हामी जो जान्छौँ स्वाभाविक रूपमा तपाईँहरूले गर्ने कुरा के हो, जिल्ला कमिटी र पालिका कमिटीको समन्वयमा कमिटीलाई बाइपास गरेर होइन, कमिटीलाई साथमा लिएर कमिटीको निर्णयका आधारमा हामीले पालिकाको सङ्गठित संरचनालाई पुनर्व्यवस्थित गर्ने काम, अर्को अर्थमा भन्ने हो भने आधारभूत तहको कमिटीलाई पुनर्गठन गर्ने काम हामीले यही अभियानका क्रममा गर्नेछौँ। त्यसका लागि कमिटीले अर्को निर्देशन पर्खिरहनु पर्दैन। कमिटीका कोरम पुग्दैन, जिल्ला कमिटीसँगको समन्वयमा पुनर्गठन गर्ने, कमिटी छैनन् गठन गर्ने, यो सबै काम चाहिँ यो अवधिमा हामी गर्नेछौँ र जनताका बिचमा पुग्ने सङ्गठनात्मक सञ्जाल निर्माण गर्ने कुरा पार्टी जागरण अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य बन्नुपर्दछ। त्यस अर्थमा कुन कमिटी कति सफल हुनुभयो भन्ने कुरा, उहाँले कति टोल कमिटी बनाउनु भयो, कति वडा कमिटीका अधिवेशनहरू गराउनु भयो, कति पालिका कमिटीलाई चलायमान बनाउनु भयो र पालिका कमिटीलाई कति सक्षम बनाउनु भयो भन्ने कुरासँग सम्बन्धित हुन्छ। त्यस अर्थमा कमिटीलाई व्यवस्थित गर्ने कुरा चाहिँ हाम्रो कामको दोस्रो महत्त्वपूर्ण विषयका रूपमा रहन्छ। हुन त हाम्रो विधानले पनि 3वटा मिटिङमा लगातार नआउनेलाई बिदा गर्ने भनेकै छ, तर पनि हामीले व्यवहारमा लागू गर्ने गरेका छैनौँ। त्यस अर्थमा म कमिटीलाई भन्न चाहन्छु, कमिटीलाई गतिशील बनाऊ, क्रियाशील बनाऊ, काम गर्नेहरूको कमिटी भन्ने कुरालाई यस अभियानका क्रममा पालिकाभित्र स्थापित गर्ने कुरामा कमिटीहरूको भूमिका रहनुपर्दछ भन्ने खालको कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ आज हाम्रो मुलुकमा जुन प्रकारले पपुलिजम, एनार्किजम र अपर्चुनिजमको हावा आँधी तुफानकै रूपमा बग्यो भन्नुपर्छ। यद्यपि जनताको जनमतका हिसाबले भन्यो भने 74 सालमा हामीले प्राप्त गरेको जनमत अहिलेको रासोपाको जनमतभन्दा कमजोर होइन। कतिलाई के लागेको छ भन्दाखेरि यो मिराकलै हो कि जस्तो लागेको छ। रासोपाका लागि मिराकल हुन सक्दछ, तर हाम्रो जस्तो पार्टीका लागि यो कुनै अनौठा कुरा होइन। योभन्दा लोकप्रिय समर्थन हामीले 74मै पनि प्राप्त गरेका थियौँ। यद्यपि त्यति बेला दुईवटा चुनाव चिन्हले नेकपा माओवादीको अलग चुनाव चिन्ह, नेकपा एमालेको अलग चुनाव चिन्हका कारणले झन्डै 10 लाख मत बदर भएका कारणले केही सङ्ख्यामा हामी तल परेका थियौँ। तर चाहिँ जनताको समर्थनका हिसाबले भन्यो भने अहिले रासोपाले प्राप्त गरेको समर्थनभन्दा ज्यादा समर्थन 74 सालमा हामीले प्राप्त गरेका थियौँ। त्यस अर्थमा के कुरा बुझ्नुपर्दछ भने 74 सालको हाम्रो जनमत पनि गुमेको छ भन्नुको अर्थ अहिलेको जनमत सधैँ रहिरहन्छ भन्ने कुरा पनि भयो। जनमत गुम्ने र जनमत निर्माण गर्ने कुरा एजेन्डाले तय गर्दछ, कामले तय गर्दछ भन्ने कुराका आधारमा हामी जनताका एजेन्डाहरू पहिचान गर्नु र ती एजेन्डाहरूलाई परिचालन गर्ने कुरा चाहिँ यस अवधिको हाम्रो महत्त्वपूर्ण काम हुनेछ। विगतमा हामीले जनसरकारका विषयहरू, जनतामाथि भएका उत्पीडन, अन्याय अत्याचारका कुराहरू, आतङ्क त्रासका कुराहरू जस्ता विषयहरूका बारेमा चाहिँ कम ध्यान दियौँ। अब हामी जनताकै बिचमा रहेर जनताका समस्याहरू समाधान गर्ने कुराका सन्दर्भमा यो अभियानका क्रममा हामीले विशेष जोड दिनेछौँ, विशेष ध्यान दिनेछौँ भन्ने खालको कुरा पनि म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो चुनावलाई आधार बनाएर हेर्ने हो भने त नयाँ पुस्ता पनि हामीबाट टाढिएको कुरा सत्य नै हो। नयाँ मात्रै होइन, सामाजिक सुरक्षासँग जोडिएको पुरानो पुस्ता पनि यसपटकको निर्वाचनमा हामीसँग रहेन। यतिसम्म कि 23 गतेको घटनाका कारणले आम रूपमा दिदीबहिनीहरू, आमाहरू हाम्रा साथमा रहेनन्। जुन प्रकारले 23 गतेको घटनाको चित्रण गरियो त्यसले आमाहरूको मानवीय संवेदनशीलता यति ज्यादा उत्तेजित बनाइयो कि सधैँभरि हामीलाई माया गर्ने, सधैँभरि हामीलाई साथ दिनेहरू पनि हामीबाट टाढा भए। वर्गीय हिसाबले भन्नुहुन्छ भने आधारभूत तहका जनता पनि हामीबाट टाढिए, चाहे त्यो भूमिहीन सुकुमासीको कुराकानी गर्नुहोस्, चाहे मजदुरको कुराकानी गर्नुहोस्, यतिसम्म कि नेकपा एमालेको बलियो आधारका रूपमा रहेका विदेशमा रहेका प्रवासी नेपालीहरू जो नेकपा एमालेका पक्षमा लामो समय काम गरे, उनीहरू पनि पछिल्ला दिनहरूमा एमालेबाट टाढिएको हामी सबैलाई थाहा छ। तर म कमरलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेकपा गठनका समयमा हामीले जागृत गरेको आकाङ्क्षा नेकपाभित्रको अन्तरसङ्घर्ष र नेकपाको विघटन र त्यसपछि एमालेको विभाजनका कारणले उत्पन्न भएको निराशा नै आजको पपुलिजमको जन्मको एउटा महत्त्वपूर्ण आधार हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि आज पपुलिजम किन जन्मियो त भन्दाखेरि नेकपा गठन, नेकपाभित्रको अन्तरसङ्घर्ष, नेकपा विघटन र त्यसपछि नेकपा एमाले पार्टीको विभाजनका समयमा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदाखेरिका घृणाका जुन प्रकारका शब्द प्रहारहरू भए त्यसले स्वाभाविक रूपमा नेपालको वामपन्थी जनमत कमजोर हुन पुग्यो, खस्किन पुग्यो र वैकल्पिक राजनीतितर्फ नेपाली जनमत आकर्षित हुन पुग्यो। र त्यसमा के भयो त भन्दाखेरि पछिल्लो समय सूचना प्रविधिको विकासले स्वाभाविक रूपमा पपुलिजमलाई प्रवर्धन गर्ने काम गर्यो। अर्कोतर्फ तपाईँ हामीहरूको मनमा सधैँ एउटा कुरा रह्यो र हामी सब सधैँभरि त्यही कुरालाई जोड दिने गर्दछौँ। त्यो कुरा के हो त भन्दाखेरि पूर्वाधार विकासमा नेकपा एमाले नेपालको राजनीतिमा तुलना गर्नै नसकिने प्रकारको दृष्टान्त छोडेको छ। आज जति विकास निर्माणका ठुला कामहरू भएका छन्, ठुला मात्रै के भन्ने, सानातिना जे काम भएका छन्, कसका पालामा भनेर खोजी गऱ्यो भने त्यहाँ एमाले भेटिन्छ। सामाजिक न्याय र सामाजिक सुरक्षाका प्रश्नमा नेकपा एमाले त तेस्रो विश्वका लागि दृष्टान्त नै हो, पायोनियर नै हो। एमालेको कसैसँग तुलना हुँदैन, हुन सक्दैन। देशभक्तिका प्रश्नमा नेकपा एमाले नेपालको राजनीतिमा अग्रणी पार्टी हो, कसैसँग तुलना हुन सक्दैन। यी तिनवटा एजेन्डालाई आधार बनाएर हामीले के कुरा विश्वास गर्यौँ त भन्दाखेरि यत्रो काम गरेका छौँ, देशभक्तिका प्रश्नमा अब्बल, विकास निर्माणका प्रश्नमा अब्बल, सामाजिक न्याय र सुरक्षाका प्रश्नमा अब्बल, जनताले हामीलाई कसरी साथ छोड्लान् र भन्ने खालको धारणा हामीले बनाउँदै हिँड्यौँ। तर भइदियो के भन्नु भने नेपाली समाजमा देशभक्तिको मुद्दा पनि चुनावमा बिकेन, विकासको मुद्दा पनि समाजमा बिकेन, सामाजिक न्यायको मुद्दा पनि बिकेन।
अर्थात् नेपाली जनमत केबाट प्रभावित भयो त भनेर भन्दाखेरि भ्रष्टाचारको विरोध, सुशासन कायम गर्ने मुद्दातर्फ केन्द्रित भयो। भ्रष्टाचारका मामिलामा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टी नेतृत्वमाथि जुन प्रकारका आरोप लगाइएका छन् ती प्राय कृत्रिम आरोप मात्रै हुन्, जसमा आर्थिक लेनदेनको कुनै प्रमाण अहिलेसम्म कसैले देखाउन सकेका छैन, तर पनि आरोप लाग्ने गरेका छन्। त्यसले नेपाली समाजलाई दिग्भ्रमित गरेकै छ। अर्कोतर्फ के हुँदो रहेछ भनेर भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पूर्वाधार विकासले र सामाजिक सुरक्षाको प्रत्याभूतिले जब समाजको जीवनस्तर माथि उठ्ने गर्दछ त्यसका आवश्यकताहरू बढ्दछ। हाम्रो समाजमा सेवा र सुविधाहरू पर्याप्त मात्रामा उपलब्ध भएको छन्। हरेक मान्छेले समाजमा उपलब्ध भएका सेवा र सुविधाहरूको उपयोग गर्न खोज्दाखेरि उसको आम्दानी र उसले गर्ने खर्चका बिचमा जुन प्रकारको ग्याप रह्यो त्यो ग्यापले जनतामा नयाँ प्रकारको असन्तोष पैदा गरेको हामीले बुझ्न सकिन्छ। अर्थात् हामीले गरेका कामका कारणले नै जनताको बढ्दो आकाङ्क्षा, जनताले प्राप्त गर्न खोजिरहेका सेवा सुविधाहरूको मूल्य र उनीहरूको आम्दानीका बिचमा जब खाडल देखियो, त्यो खाडलले जनतामा नयाँ प्रकारको असन्तोष पैदा गर्यो। त्यो असन्तोषको जगमै आज पपुलिजम फैलिएको छ। त्यस अर्थमा के होइन त भन्दाखेरि जनताको असन्तोषको जग भनेको चाहिँ सोसल मिडिया र अल्गोरिदम मात्रै होइन, वस्तु र सेवाको उपलब्धताले सिर्जना गरेको नयाँ प्रकारको सङ्कट वा जसलाई हामी असन्तुष्टिको एउटा आधारका रूपमा ग्याप भन्न सक्दछौँ, त्यो ग्याप आजका सन्दर्भको नेपाली जनताको असन्तोषको कारण हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसमा विशेष गरी तीनवटा कुराले हामीलाई असर गरेका छ। अब भविष्यमा हामीले काम गर्ने कुराका सन्दर्भमा तीनवटा कुरामा विशेष ध्यान दिनुपर्दछ। जनतालाई सन्तुष्ट बनाउने हो भने, जनताका आकाङ्क्षा पुरा गर्ने हो भने तीनवटा कुरामा हामीले ध्यान दिनुपर्नेछ। एउटा रोजगारीको अभाव देशभित्र हुने कुराले युवाहरूको पलायनता र युवाहरूको असन्तोषलाई काम गरेको छ। रोजगारी सिर्जना गर्ने कुरातर्फ हाम्रो ध्यान जानु जरुरी छ। एउटा असन्तोषको कारण के हो भन्दाखेरि रोजगारीको उपलब्धताको अभाव। दोस्रो कुरा शिक्षा र स्वास्थ्यमा राज्यको लगानी कम हुनु र सार्वजनिक स्वास्थ्य र सार्वजनिक शिक्षा सबल नहुनुको कारणले गर्दाखेरि जनताले निजी क्षेत्रको सेवा लिनु परेको छ। निजी क्षेत्रको सेवा शिक्षा र स्वास्थ्यमा अत्यन्त महँगो छ। त्यो कारणले गर्दाखेरि समाजले जुन प्रकारको चर्को मूल्य शिक्षा र स्वास्थ्यमा चुकाउनु परेको छ, त्यो कारणले समाजमा तीन प्रकारका समस्याहरू देखा परेका छन्। एउटा, सेवामा रहेका मानिसहरूमा भ्रष्टीकरण बढेको छ। अतिरिक्त आम्दानी प्राप्त गरेन भने उसले आफ्नो छोराछोरीका लागि, आफ्नो परिवारका लागि उपचार गर्दाखेरि लागेको खर्च चाहिँ जागिरबाट पुग्दैन। त्यसलाई कुनै न कुनै तरिकाबाट प्राप्त गर्नका लागि भूमिका खेल्नुपर्दछ। त्यसले समाजमा करप्सन बढाइदियो। आधारभूत तहमा करप्सन बढेपछि जनताको असन्तुष्टि बढ्यो। अर्कोतिर व्यापार व्यवसायमा लाग्नेहरू अतिरिक्त मुनाफाको लोभ बढ्यो। त्यसले जति जति मान्छेहरू चाहिँ गैर कानुनी तरिकाबाट आर्जन गर्न खोज्दछ त्यो राज्यको विरुद्ध मौलिन्छ। अर्कोतिर युवाहरूमा अहिले समाजमा भएका हरेक प्रकारका सेवा सुविधाहरूको आकाङ्क्षाले के गरिदिन्छ भन्दाखेरि त्यो आकाङ्क्षा प्राप्तिका लागि गलत तत्त्वसँगको सहकार्य वा फ्रस्ट्रेसनका आधारमा एक प्रकारले दुर्व्यसनको शिकार हुने प्रवृत्ति। जब अब उसका आकाङ्क्षाहरू पुरा हुन सक्दैनन्, मानसिक तर्फमा तनाव बढ्दछ, दुर्व्यसन बढ्दछ, त्योतर्फ समाज जाने क्रममा के भयो त भन्दाखेरि जति समाजमा विचलन आउँछ त्यति समाज राज्यका विरुद्ध खडा हुन्छ र हामी कुनै समय यस्ता भयौँ कि राज्य नै हामी हौँ जस्ता भयौँ। वास्तवमा हामी पार्टी हौँ, समाज परिवर्तनको विचारका वाहक हौँ भन्ने कुरा बिर्सेर राज्य नै हामी हौँ जस्तो प्रकारको अनुभूति हाम्रो पार्टीका नेता कार्यकर्ताहरूमा हुन पुग्यो, जसका कारणले गर्दाखेरि जनताको राज्यप्रतिको असन्तुष्टि पार्टीहरूमाथि देखिन थाल्यो। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो प्रकारका समस्याहरूबाट अब हामीले पार्टीलाई अलग गर्नुपर्दछ।
पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ र त्यो नयाँ ढङ्गले अगाडि बढाउने कुरामा नेकपा (एमाले) पार्टी सक्षम छ भन्ने कुराको विश्वास गर्नुपर्दछ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टी जति जति बेला सङ्कटमा परेको छ फेरि उठेको छ, फेरि उठ्न सक्दछ। यो मान्यताको आधारमा हामी अगाडि बढ्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, जब 54 सालमा पार्टी विभाजन भयो, हामीले त्यति बेलाको समस्यालाई विकृति विसङ्गतिका विरुद्धको अभियानका माध्यमबाट कार्यकर्ता पङ्क्तिलाई जोड्ने काम गरेका थियौँ। विकृति विसङ्गतिका विरुद्धको अभियानका माध्यमबाट कार्यकर्ता पङ्क्तिको विश्वास र भरोसा जोड्ने काम गरेका थियौँ। आजको अवस्थामा यथास्थितिमा जनतासँग टुटेको सम्बन्धलाई, कार्यकर्ताको गिरेको मनोबललाई उठाउन सकिन्छ, सकिँदैन? सकिँदैन। त्यस अर्थमा हामी नेता कार्यकर्ताहरू परिवर्तन हुनै पर्दछ, सुध्रनै पर्दछ। हाम्रो जीवनशैली, आचरण र व्यवहारमा हामीले परिवर्तन गर्नै पर्दछ र हामीले भन्नुपर्दछ हामी नेताहरू पनि फरक ढङ्गले आएका छौँ, हामी तपाईँ कार्यकर्ताहरू पनि बदलिनुहोस् भनेर भन्यो भने, नेता बदलिने कार्यकर्ता बदलिने भने जनतासँगको सम्बन्ध फेरि कायम हुन्छ भन्ने विश्वासका आधारमा हामी अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा नेकपा (एमाले) पार्टी आफूभित्र आएका चुनौतीहरूलाई सदैव समाधान गरेको छ, समाधान गर्न सक्दछ। सङ्कटका कारण पहिचान गरेको छ, मोचन गरेको छ। त्यस अर्थमा पार्टीभित्र चलिरहेका छलफल बहसबाट आत्तिनुपर्ने विषय केही छैन। कतिपयलाई लागिरहेको छ पार्टीभित्र छलफल बहस गर्दाखेरि पार्टी विभाजित हुन्छ कि भन्ने चिन्ता लागिरहेको छ भने चिन्ताबाट अलग हुनका लागि म कमरेडलाई अनुरोध गर्छु, पार्टी छलफल गरेन भने, पार्टीले समस्याको पहिचान गर्न सकेन भने पार्टी अगाडि बढ्न सक्दैन। पार्टी त्यति बेला अगाडि बढ्दछ जसले चुनौतीलाई महसुस गर्दछ, सामना गर्ने आँट गर्दछ, त्यसपछि पार्टी फेरि अगाडि बढ्दछ। त्यो सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जति बेला राजनीतिमा बदलाव आउने गर्दछ, राजनीतिले नयाँ एजेन्डाको माग गर्ने गर्दछ। 46 सालको परिवर्तन पछाडि भूमिगत राजनीतिबाट खुला राजनीतिमा आउँदाखेरि जननेता मदन भण्डारीले पुरानै समयका कुराहरूलाई बोकेर हिँड्नुपर्छ भनेको भए आजको नेकपा (एमाले) पार्टी निर्माण हुने थिएन। उहाँले भन्नुभयो अब समय बदलेको छ, परिस्थिति बदलेको छ, बदलेको समय र परिस्थितिका आधारमा अब पार्टीलाई बदल्नु पर्दछ भन्ने मान्यताका आधारमा उहाँले खुला राजनीतितर्फ आँट गरेर पार्टीलाई भूमिगतबाट खुला राजनीतिमा ल्याउने काम गर्नुभयो। संविधान निर्माणको प्रक्रियामा पार्टीलाई सामेल गर्ने काम गर्नुभयो। संविधानप्रति आलोचनात्मक समर्थनका 27 बुँदा तयार गरेर चाहिँ विरोध पनि गर्ने र सहभागी पनि हुने नीति अवलम्बन गर्नुभयो। जनताको बहुदलीय जनवादका माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई वैचारिक ढङ्गले पुनर्गठन गर्ने काम गर्नुभयो। त्यसको जगमा हाम्रो पार्टी अगाडि बढ्न सफल भयो। आज हामी जुन प्रकारको सङ्कटमा छौँ, जुन प्रकारको चुनौती बेहोरिरहेका छौँ, जस्ता प्रकारका समस्याहरू आएका छन्, हिजो अधिनायकवादसँगको सङ्घर्षमा थियौँ, आज हाम्रो पार्टी पपुलिजमका विरुद्धको सङ्घर्षमा छ, एनार्किजमका विरुद्धको सङ्घर्षमा छ। अधिनायकवादका विरुद्धको सङ्घर्षको समय र पपुलिजमका विरुद्धको सङ्घर्षको समय एउटै हुन सक्दैन। त्यस अर्थमा हामीले लोकप्रियतावाद, अराजकतावाद, अवसरवादका विरुद्धको सङ्घर्षमा यो पार्टीलाई वैचारिक राजनीतिक हिसाबले नयाँ ढङ्गले अगाडि बढाउँछौँ र बढाउने काम गरेका छौँ भन्ने मान्यताका आधारमा अब हामी अगाडि बढ्नुपर्दछ। र अब हाम्रो सबभन्दा ज्यादा जोड दिनुपर्ने कुरा नयाँ पुस्तालाई पार्टीमा जोड्ने कुरा हो। हामीले लगातार भन्यौँ नयाँ पुस्तालाई पार्टीमा जोड्नु पर्दछ, तर जोड्न सकेका छैन। किन जोड्न सकेनौँ? नयाँ पुस्ताको मन जित्ने गरी हामी अझै अगाडि बढ्न सकेका छैनौँ। त्यसर्थ नयाँ पुस्ताको भावना के हो, उनीहरूलाई कसरी राजनीतिमा जोड्न सकिन्छ, यो विषय तपाईँहरूले मैदानमा गएर खोज्नु पर्दछ। त्यसका आधारमा नयाँ पुस्तालाई जोडेर तपाईँहरूले देखाउनु पर्दछ। नयाँ पुस्तालाई जोड्ने तपाईँहरूको सफलताबाटै हामी पार्टी निर्माणको नयाँ बाटो पहिचान गर्नेछौँ। हामी कार्यकर्ताबाटै विचारको निर्माण गर्ने काम गर्नेछौँ। म कमरेडलाई भन्न चाहन्छु, विचारको निर्माण स्वाभाविक रूपमा मार्क्सवादले के कुरामा विश्वास गर्दछ भन्दाखेरि जनता नै इतिहासका निर्माता हुन्। विचारको जन्म समाजबाटै हुन्छ। एउटा कम्युनिस्ट पार्टीको जन्म, कम्युनिस्ट पार्टीको विचारको जन्म कार्यकर्ताहरूले वर्ग सङ्घर्षको भूमिकाबाट हुने गर्दछ। तपाईँहरूले गर्ने यो पार्टी जागरण अभियानमा पार्टीले दिएका जिम्मेवारी पुरा गर्ने क्रममा जे चुनौतीको सामना गर्नुहुन्छ, समाधानका लागि जे उपायहरू खोज्नुहुन्छ, त्यो नै हाम्रो भविष्यको बाटो देखाउने मार्गद्रष्टा बन्न सक्दछ। त्यस अर्थमा तपाईँहरू तल जाँदाखेरि पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनेको कुराको अभियानकर्ताका रूपमा म आएको छु। मेरो जिम्मेवारी थियो, मैले नयाँ ढङ्गले काम उठाएर देखाएँ भने यो बाटो पार्टी निर्माणको बाटो हुन सक्दछ भन्ने विश्वासका आधारमा तपाईँहरूले नयाँ पुस्तासँगको आफ्नो सम्बन्धलाई फराकिलो बनाउने काम गर्नुपर्दछ। अर्कोतर्फ यसपटकको निर्वाचनका क्रममा तपाईँ हामी सबैले बुझेको सत्य के हो त भन्दाखेरि जहाँ चुनाव जितिएका छौँ त्यहाँ भोट घटिया छ। आम रूपमा हुनुपर्ने के हो? चुनाव जितेका ठाउँमा भोट बढ्नुपर्ने, चुनाव जितेका ठाउँमा भोट घटेको छ भनेपछि चुनौती त बढ्यो नि त कमरेड। त्यस अर्थमा अब हामीले हाम्रा जनप्रतिनिधिहरूको कामलाई कसरी लोकप्रिय बनाउने, जनप्रतिनिधिलाई जनताका बिच लिएर जानुपर्ने, जनतासँग संवाद गर्नुपर्ने, जनताका गुनासाहरू सुन्नुपर्ने र जनताको भावनाका आधारमा जनप्रतिनिधिलाई परिचालित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ, जसलाई हामीले खटाएका छौँ। तपाईँहरूले त्यो काम पनि गर्नुपर्दछ। अर्कोतर्फ स्वाभाविक रूपमा चुनावमा जनताले साथ किन दिन्छन्? जब राजनीतिक दलले जनताको एजेन्डा बोकेको अनुमति जनताले गर्दछ, यही होइन? त्यस अर्थमा त्यो ठाउँका जनताका समस्याहरू के हुन् पहिचान गर्ने, त्यही समस्या सम्बोधनका लागि पार्टीका तर्फबाट नेतृत्व गर्ने, यो चिज नै हो। भविष्यमा हामीलाई प्रदेशको निर्वाचन भन्नुहोस् वा स्थानीय निर्वाचनमा सफलता दिलाउने कुराको आधार के हो त भन्दाखेरि जनताका एजेन्डा पहिचान गर्ने, जनताका एजेन्डा परिचालित गर्ने, यो कामको जिम्मेवारी पनि पार्टीले कमिटीलाई दिएको छ। त्यस अर्थमा जो जो कमिटीहरू यो अभियानको जिम्मेवारी प्राप्त गर्नुभएको छ, तपाईँहरूले त्यो जिम्मेवारी पुरा गर्ने कुरामा तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा यो निर्वाचनमा जनताले तुलनात्मक हिसाबले युवाहरूको प्रभुत्व रुचि खोजेको देखियो, चुनावमा युवाहरूको प्रभुत्व खोजेको देखियो। तर फेरि राजनीति के होइन त भन्दाखेरि एउटा उमेर समूहले समाजको नेतृत्व गर्छ भन्ने कुरा सत्य होइन। कुनै पनि समाजको नेतृत्व हामीले भन्ने गरेका छौँ, तीन पुस्ताको संयोजन नै समाजको नेतृत्वको आधार हो। एउटा पुस्ता मात्रै समाजको नेतृत्व गर्न सक्दैन। एउटा पुस्ताले मात्रै नेतृत्व गर्ने हुँदा के हुँदो रहेछ भन्दाखेरि अहिले बालेनको सरकार जस्तो हुन्छ, विधि पनि उसलाई थाहा छैन, एक प्रकारले कूटनैतिक मर्यादाका कुराहरू, कूटनैतिक संवेदनशीलताका कुराहरू पनि उसलाई थाहा छैन, कहाँ के गर्नुहुन्छ कहाँ के गर्नु हुँदैन भन्ने कुरा थाहा नहुँदाखेरिको अवस्थामा आज सरकार जुन प्रकारको एक प्रकार भुमरीमा परेको छ, आउँदाखेरि के के नै गर्छ भन्ने बात थियो, तीन महिना बित्दा नबित्दै भुमरीमा फसेको जस्तो जुन देखिँदैछ, त्यसबाट स्वाभाविक रूपमा हामीले शिक्षा लिनुपर्दछ। हाम्रो पार्टी एउटा हार र जितका कारणले कुनै असन्तुलित विचारका हिमायती बन्न सक्दैन। पपुलिजमले जितेको भन्ने मान्यताका आधारमा हाम्रो पार्टी पपुलिजमको वाहक बन्न सक्दैन। त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु, हो पार्टी लोकप्रिय हुनै पर्दछ, तर लोकप्रियतावादमा आधारित भएर होइन। समाज बदल्ने क्रान्तिकारी विचारको जगमा लोकप्रिय बनाउने कुरा हाम्रो पार्टीको ध्येय र उद्देश्य हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा युवाहरूलाई नेतृत्वका रूपमा विकसित गर्ने कुरामा भविष्यमा उम्मेदवार बनाउन खोज्दाखेरि पार्टीले उम्मेदवार बनाउन सक्ने योग्य उम्मेदवारहरू, युवा उम्मेदवारहरू पहिचान गर्ने कुराहरूमा पनि तपाईँहरूले सहयोग गर्नुपर्नेछ। तर अन्तिम कुरा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि, अब तपाईँहरू एक प्रकारले भन्यो भने पार्टीका लागि भविष्यमा को उम्मेदवार बन्ने भन्ने कुराका सन्दर्भमा पनि जनमत सर्वेक्षणको एउटा माध्यमका रूपमा तपाईँहरूले आफूलाई प्रस्तुत गर्नुपर्दछ। तपाईँहरूले कुनै व्यक्तिप्रतिको आग्रह होइन, कार्यकर्ता र जनताले कसलाई मन पराउँदछन् भन्ने कुरा पहिचान गर्ने कुरा पनि तपाईँहरूको कामको जिम्मेवारीभित्र रहन्छ। हामी कुनै एउटै माध्यमलाई आधार बनाएर उम्मेदवार चयन गर्ने कुरा त गर्दैनौँ, क्रस चेक त गर्छौँ नै, किनकि हाम्रा बानीहरू त बिग्रेका छन्। तर पनि म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि उम्मेदवार चयनका सन्दर्भका बारेमा अहिले कार्यकर्ताको भावनालाई सम्मान गर्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राखेर जानुपर्दछ भन्ने कुरा हामीले पार्टी जागरणको एउटा विषयवस्तु बनाएका छौँ। त्यस अर्थमा यो विषयलाई कमरेडहरूले ध्यान दिएर कामलाई व्यवस्थित रूपमा अगाडि बढाउनुहुनेछ। मिसन पार्टी जागरणको हामीले के काम गर्ने भन्ने कुरा सहितको पुस्तिका प्रकाशित गरेका छौँ। त्यो चाहिँ तपाईँहरूले पार्टी कार्यालयबाट प्राप्त गर्नुहुनेछ र कम्तीमा अभियानको नेतृत्वकर्ता कमरेड र पालिकाको अध्यक्षहरूलाई एक एक प्रति कमरेडले पुर्याएको हुनुपर्दछ, ताकि हामीले गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ सबैले बुझ्न सक्नु, योजनाबद्ध ढङ्गले काम गर्न सकियोस् भन्ने खालको कुरामा तपाईँहरूको ध्यान जानेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा गर्न चाहन्छु। अर्कोतर्फ यो अभियानका सन्दर्भमा कोही मान्छे खटे नखटेको, खट्न सक्ने नसक्ने कुराका सन्दर्भमा तपाईँहरूले प्राप्त गरेको रिपोर्टका आधारमा प्रदेश अध्यक्ष र प्रदेश इन्चार्जलाई तपाईँहरूले जानकारी गराउनुहुनेछ। खट्न नसक्ने मान्छेको रिप्लेस गरिहाल्नु पर्दछ। काम गर्न सक्दैन भन्ने लाग्यो भने बिदा माग्दा हुन्छ, तर काम नगर्ने छुट चाहिँ हुन सक्दैन। त्यस अर्थमा जसलाई खटाइएको छ अनिवार्य रूपमा काम गर्नुपर्दछ। काम गर्न सक्दिनँ भन्ने लाग्दछ भने बिदा लिन पाइन्छ, बिदा लिनु होला, तर चाहिँ जिम्मा लिएर काम नगर्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन र त्यसलाई रिप्लेस गर्ने अधिकार हामीले प्रदेश इन्चार्जलाई दिएका छौँ। उहाँले केन्द्रीय कार्यालयसँग संयोजन गरिकन चाहिँ जहाँ खाली हुन्छ त्यहाँ अर्को मान्छे पठाउने खालको कामको व्यवस्थापन मिलाउनु हुनेछ। यो काम तपाईँहरूले गर्नुहुनेछ। जहाँसम्म यसको अनुगमनका सन्दर्भका बारेमा प्रदेश र जिल्ला कमिटीले अनुगमनको काम गर्नेछन् भनेर हामीले भनेका छौँ। व्यवस्थापनका सन्दर्भमा जिल्ला कमिटीले व्यवस्थापनको काम गर्नेछ भनेर भनेका छौँ र हाम्रा केन्द्रीय प्रतिनिधिहरू आम रूपमा जनताकै घरमा बस्ने र जनताकै बिचमा सुत्ने खाने गर्नुपर्दछ भन्ने कुराको अपेक्षा राखेका छौँ। यहाँबाट जाने कमिटीहरूले चाहिँ कमिटीलाई बोझ बनाउने होइन, कमिटीलाई सहजीकरण गर्ने खालकै कामको नेतृत्व गर्नुपर्दछ भन्ने पार्टीको अपेक्षा छ। त्यस अर्थमा हामी नयाँ ढङ्गले जानेछौँ र नयाँ ढङ्गले काम गर्नेछौँ, नयाँ ढङ्गले कार्यकर्तालाई उत्साहित गर्नेछौँ, नयाँ ढङ्गले जनताको विश्वास जित्नेछौँ। त्यस अर्थमा पार्टी जागरण अभियान पार्टीको पुनर्जागरणको एउटा उद्देश्यका साथ हामीले अगाडि बढाउन खोजिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र हामी यसलाई चरणबद्ध रूपमा अगाडि बढाउनेछौँ। आवश्यकता पर्दा हामीले केन्द्रीय कार्यालयका तर्फबाट पनि अनुगमनको टिम पठाउन सक्दछौँ, त्यो पनि हामीले भनेका छौँ र कमिटीले गरेको कामको रिपोर्टिङको व्यवस्था गर्ने कुरा गरेका छौँ र भविष्यमा कार्यकर्ता मूल्याङ्कनको कुरा कामका आधारमा गर्नुपर्दछ भन्ने कामरेडको जे राय छ त्यसलाई अब हामी व्यवहारद्वारा लागू गर्ने मान्यताका पक्षमा रहेको कुरा पनि म कमिटीका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामी अभियानमा जुटौँ भन्ने कुरा म कमिटीका बिचमा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।